Merry Christmas. र वास्तवमा क्रिसमसले या प्रभु ईसाले हामीलाई के सन्देश दिनुभयो? अघि मलाई एउटा घटना सम्झना आउँछ। मेरो बाल्यकाल भारतको उडिसामा बित्यो र म एकजना संसारै नजिक थिएँ र उनी क्रिस्चियन थिए, प्रोटेस्टेन्ट क्रिस्चियन। र मैले होसमालेदेखि म चर्चमा पनि गएको छु, मस्जिदमा पनि गएको छु। र त्यहाँ एउटा कथा मैले सुने कि प्रभु ईसा सुलीमा चढ्नुभयो, उहाँको मृत्यु भयो, त्यसपछि 3 दिनपछि फेरि बिउजेर आउनुभयो। त्यो 3 दिन उहाँका चेलाहरू शोकमग्न भएर आफ्नो काम छोडेर बसेका थिए। अनि चेलाहरूले प्रभु ईसालाई देखेर के भने, को भाटिस, ल्याटिनमा को भाटिस भने कता प्रभु। अनि प्रभुले भन्नुभयो अरे, तिमीहरू अकर्मण्य भएर बस्यौ, म फेरि सुली चढ्न जाँदैछु, ताकि मानिसहरूका व्यथाहरू मैले आफूमा समाहित गर्न सकूँ। अब यो कथा कतिको सत्य हो मलाई थाहा छैन, तर यसले एउटा सन्देश के दिन्छ भन्दाखेरि प्रभु ईसाको एउटा त्यागको सन्देश दिन्छ र त्यो त्याग हामीले त्यसको अनुसरण गरेर त्यही अनुकूल व्यवहार पनि गर्नुपर्दछ। अघि वक्ताहरूको धेरै कुराहरू आयो। अहिलेको हाम्रो संविधान र व्यवहार फरक छ। संविधानले यसलाई धर्मनिरपेक्ष भन्यो, अनि धर्मनिरपेक्ष भनेको त राज्यको कुनै पनि धर्म हुँदैन र राज्यले कुनै पनि धर्मलाई च्याप्न पनि पाइँदैन। धार्मिक आस्था मेरो जहिले पनि भनाइ के छ भने धार्मिक आस्था निजत्व बोकेको हुन्छ। मलाई क्रिस्चियनिटीमा मनपर्छ, मैले परिवर्तन गर्न पाउनुपर्छ। मलाई इस्लाम मनपर्छ, मैले परिवर्तन गर्न पाउनुपर्छ। मेरो आस्था के हुनुपर्छ भन्दा मैले घरभित्र मेरो आस्था अनुसार काम गर्दछु, तर बाहिर निस्केर म सार्वजनिक पद धारण गरेको व्यक्ति, म मानव अधिकारवादी मात्रै हुन्छु। क्रिस्चियन पनि हुन्न, मुस्लिम पनि हुन्न, हिन्दू पनि हुन्न। त्यसकारण सबै धर्मको समानता, धार्मिक आधारमा भेदभाव गर्न सकिने छैन भन्ने संविधानको व्यवस्था, तर व्यवहारमा त भेदभाव हो। मैले अघि विधाको कुरा निकाल्नु हो, विधाको क्यालकुलेसन गरेँ। अहिले 3 वर्ष 4 वर्ष अगाडि दिएको विधालाई जोड्नुहोस् त, विधा धेरै छैन। अमेरिकामा हरेक आइतबार विधा हुन्छ, हरेक शनिबार विधा हुन्छ। 52 52 जोड्नुहोस् त कति दिन विधा हुँदो रहेछ? 104 दिन त त्यही विधा हुँदो रहेछ। अनि 14वटा सार्वजनिक विधा हुन्छ। त्यसपछि न्यु इयर्समा 2 दिन विधा हुन्छ, क्रिसमसमा हुन्छ। हामी सबै विधा दिँदा पनि अमेरिकामा भएको विधाभन्दा कम हुन्छ। त्यसमा विधामा किन कन्जुस? बरु टाइम बढाउनुहोस्, 10 बजेको सट्टा 8 बजे अफिस जाउँ, 8:30 बजे अफिस। यदि यसरी विधा भेदभाव गर्ने हो भने कसैको पनि विधा नदिनुहोस्, कुनै पनि धार्मिक विधा नदिनुहोस्। धार्मिक विधा दिएपछि धर्मनिरपेक्ष राज्यले क्रिस्चियनलाई विधा नदिने, फलानालाई दिने भन्न चाहिँ पाइँदैन। या भन्नु पर्यो कसैलाई पनि विधा नदिने, हप्तामा 2 दिन विधा दिने, धार्मिक विधाहरू विधा लिनुहोस् अनि जानुहोस्। त्यसकारण संविधान अनुकूलको व्यवहार चाहिँ राज्यबाट भइरहेको पाइँदैन। त्यसपछि म दुई तीनवटा संवैधानिक व्यवस्था यहाँहरूको समक्ष राख्छु। मानव अधिकारको कुरा गर्नु हो, मानव अधिकार भने के हो? सम्मानपूर्वक बाँच्न पाउने अधिकार, अरू सब सेकेन्डरी हो, किनभने बाँचेन अरू अधिकारको प्रयोग हुन्छ। त्यसमा सम्मानपूर्वक कसरी बाँच्छ भन्दा आफ्नो भाषा बोलेर, आफ्नो कल्चर अवलम्बन गरेर, आफूले मन पराएको धार्मिक संस्कार लिएर, ती संस्कारहरू यस्तो हुनुहुन्न कि अरूलाई त्यसले बाधा विरोध गर्ने चाहिँ हुनु हुँदैन, तर आफ्नो धर्म मान्ने, आफ्नो भाषा प्रयोग गर्ने। भाषा भन्ने बित्तिकै मलाई 47 सालको संविधान याद आउँछ। 47 सालको संविधानले कामकाजको भाषा, सरकारी कामकाजको भाषा नेपाली भन्यो, नेपाल राष्ट्रभाषा भन्यो, अनि अरू भाषा चाहिँ मातृभाषाहरूलाई राष्ट्रिय भाषा भन्यो, अनि फेरि सम्वर्धन गर्न पाउँछ पनि भन्यो, कल्चरल राइट पनि मान्यो। तर त्यही बेलामा म काठमाडौँ महानगरपालिकामा सल्लाहकार पनि थिएँ। हामीले एउटा प्रयोग गर्न खोजेका थियौँ कि काठमाडौँ नगरपालिकामा नेपाल भाषा पनि प्रयोग गर्न पाउने र जनकपुरमा मैथिली भाषा पनि प्रयोग गर्न पाउने। एउटा रिट पऱ्यो सर्वोच्च अदालतमा। अनि म काठमाडौँ नगरपालिका तर्फबाट, म त्यो बेला कानुन व्यवसायी थिएँ, अनि फेरि बहस गरेँ। मेरो तर्क के थियो भने यदि कुनै भाषालाई राष्ट्रिय भाषा भनिसकेपछि र त्यसको सम्वर्धन गर्न पाउँछ भनेपछि सम्वर्धन कसरी हुन्छ? घरमा बोलेर मात्रै त हुँदैन, त्यसलाई प्रयोग गर्न पाउनु पर्दछ। तर दुःखको साथ भन्नुपर्छ, सर्वोच्च अदालतले कस्तो फैसला गर्यो भने नेपाली बाहेक अरू सरकारी कामकाजमा प्रयोग हुनै सक्दैन। अहिले त्यसको केही करेक्सन चाहिँ गरेको छ। त्यसैले म के भन्छु भन्दाखेरि जब हाम्रो अहिलेको मौजुदा संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टी गर्यो, सबभन्दा राम्रो यदि तपाईँले धारा 26 हेर्नुभयो भने धार्मिक स्वतन्त्रताको हक, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। तिनवटा शब्द बडो महत्त्वपूर्ण छ। आफ्नो आस्था अनुसारको धर्म भनेपछि म आस्था क्रिस्चियनिटी छ, म क्रिस्चियन हुन पाउँछु। अनि के गर्ने त भने धर्मको अवलम्बन, अभ्यास र संरक्षण। यदि तपाईँलाई क्रिस्चियनलाई मेरी क्रिसमस भन्नै नदिने हो, क्राइस्टको बर्थडे नै मनाउन नदिने, अभ्यास कसरी हुन्छ? त्यसकारण धर्म ईद, मुसलमानलाई ईद मनाउन नदिने हो भने उसको धर्मको अभ्यास कसरी हुन्छ? त्यसकारण संविधानको जुन भावना छ त्यसको विपरीत चाहिँ हाम्रो व्यवहार चाहिँ आएको देखिन्छ। संविधानमा एउटा त्रुटि त नभनौँ, कन्फ्युजन शब्द पनि मैले देखेको छु। जस्तो धर्मनिरपेक्ष हुनु, धर्मनिरपेक्षको व्याख्या के हो भन्दाखेरि राज्यको कुनै धर्म हुँदैन, सबै धर्मलाई समभाव राख्छ। धर्मनिरपेक्ष भनेको फेरि त्यो देशमा कुनै धर्म मनाउन नपाउने पनि होइन, पाइन्छ। तर यहाँ व्याख्या के गर्यो भने सनातनदेखि चलिआएको धर्म कसलाई भन्ने? सनातन त क्रिस्चियनिटी पनि सनातन हो। सनातन भनेको यसो टाइम धेरै अगाडिको टाइमदेखि चलेको धर्म, भोलि जोरास्ट्रियन पनि सनातन हो। त्यसकारण यसले एउटा कन्फ्युजन क्रिएट के गर्यो भन्दा सनातन भने हिन्दू हो भन्ने व्याख्यातिर गयो राज्य। त्यसकारण सनातन भन्ने शब्दले धर्मनिरपेक्षको सेन्स र भावलाई नियन्त्रण गर्ने भयो। त्यसैले म भन्छु, अघि पनि म कहाँ जहिले पनि उहाँहरू आउनुहुन्छ, म भन्छु पार्लियामेन्टको मेम्बरहरूलाई गच्छौँ हुनसक्छ भने संविधान केही संशोधन गर्नुहोस्, हुन सक्दैन भने अहिले ऐन आएको अलिक खतराजनक ऐन छ, धर्म परिवर्तन गराउनेलाई सजायको व्यवस्था गरेको छ। आफ्नो खुसीले म जुनसुकै धर्म लिन पाउँछु रे। अनि धर्मको एउटा विशिष्टता के हुन्छ भन्दा तपाईँ क्रिस्चियन हुनलाई पास्टर चाहिन्छ, कसले परिवर्तन गर्ने त? मुसलमान हुनलाई इमाम चाहिन्छ, कसले परिवर्तन गर्ने त? अनि इमाम चाहिँ दण्डको भागी हुने, म चाहिँ नहुने। त्यसकारण यो पनि मिल्दैन। त्यसकारण मैले धर्म परिवर्तनको मलाई संवैधानिक ग्यारेन्टी हो भने मलाई परिवर्तन गराउनेलाई सजाय गर्न चाहिँ पाइँदैन। यसले गर्दाखेरि हाम्रो संविधानका केही प्रावधानहरू व्याख्याको जरुरत छ। यो व्याख्या सरकारले लिबरल भएर व्याख्या गर्यो भने त्यसको समस्याको समाधान पनि हुन्छ। यति भन्दै जस्तो विभेद भयो भन्ने अघि एउटा वक्ताले भन्नुभयो, संविधानको हिसाबले त तपाईँ एउटा भाषाको देशै हुनुहुन्छ, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय। हामी राष्ट्रगान चाहिँ गाउँछौँ, सय थुङ्गा फुलका हामी एउटा माला नेपाली, सय थुङ्गालाई फुल्न दिनु भएन एउटा माला हुन्छ। त्यस कारण त्यो फुल्ने वातावरण चाहिँ आउनु पर्दछ। र मेरो जहिले पनि मान्यता के छ भन्दा मातृभाषामा शिक्षा पाउनु हक हो, पाउनुपर्छ। त्यो उसको चोइस हो, उसले मातृभाषामा शिक्षा लिने कि अङ्ग्रेजी भाषामा लिने कि अर्को भाषामा लिने। म तिनवटा उदाहरण दिन्छु। बच्चाको प्रारम्भिक शिक्षा यदि मातृभाषामा भएन भने उसको जगै बलियो हुँदैन। मातृभाषामा जसरी कम्युनिकेट गर्न सक्छ अरू भाषामा सक्दैन। हामीले 20 वर्ष अङ्ग्रेजी पढेर अङ्ग्रेजीमा कम्युनिकेट गर्न अझ पनि धौधौ हुन्छ। त्यसैले मातृभाषा सुरुको प्रारम्भिक शिक्षा चाहिँ मातृभाषामा राज्यले प्रोभाइड गर्नुपर्छ। कस्तो संरचना छ संविधानमा भने कसैले स्थानीय भाषाको स्कुल खोल्न आयो भने पर्मिसन दिने, त्यो त राज्यको दायित्व हो नि शिक्षा भनेको त। यहाँ विडम्बना के भयो, शिक्षा पनि उद्योग भयो, सडक पनि उद्योग भयो, अस्पताल पनि उद्योग भयो, अनि राज्यको दायित्व केमा निर्वाह गर्ने त? त्यसकारण हामीलाई लाग्छ कि कहिलेकाहीँ मलाई लाग्छ कि तपाईँलाई एउटा अत्याधुनिक मोबाइल फोन दियो, तपाईँले खालि कल गर्न जान्नुहुन्छ, रिसिभ गर्न जान्नुहुन्छ, त्यो अत्याधुनिक चलाउनै जान्नुहुन्न भने त्यो दिनुको केही अर्थै छैन। अत्याधुनिक गाडी दिनुभयो तर अत्याधुनिकको प्रयोग गर्न जान्नुहुन्न भने त्यसले केही गर्दैन। यो मैले किन भन्न खोजेँ भने संविधान एकदम लोकतान्त्रिक संविधान छ, तपाईँको मौलिक हक ग्यारेन्टी पनि छ, तर त्यसलाई प्रयोग गर्ने कर्ता राज्य सञ्चालनहरू गर्न सक्दैन भने त्यसको अर्थ केही पनि हुँदैन। त्यसकारण कागजमा मात्रै प्रत्याभूति दिएर प्रत्याभूति केही चिज पनि हुँदैन। प्रत्याभूति दिने ठाउँमा बस्नेहरूले जबसम्म प्रत्याभूत गर्दैन संसारमा केही पनि प्रत्याभूत हुँदैन। अब विदाको, मैले विदाको अघि पनि क्यालकुलेसन गरेँ। विदा हाम्रो अवैज्ञानिक छ। म दुईवटा उदाहरण दिन्छु। जस्तो भनौँ गाई जात्रा, नेवार दाजुभाइहरूको महान पर्व हो। गाई जात्रामा काठमाडौँ उपत्यका बन्द हुन्छ, त्यसले असर के गर्यो? सेन्ट्रल गभर्मेन्ट बन्द भयो, सर्वोच्च अदालत बन्द भयो, अनि धुलीखेलमा रहेको जिल्ला अदालत चाहिँ खुल्छ, सर्वोच्च चाहिँ बन्द हुन्छ। त्यसले कतिको असर गर्यो त? त्यसैले गर्दाखेरि गाई जात्रा दिनुहोस्, पुरै छुट्टी दिनुहोस्, त्यसले के त्यसको विपरीत असर गर्दछ। म अझ पनि भन्दछु कि एकचोटि सरकारले क्यालकुलेसन गरोस् कि अमेरिका या बेलायत या क्यानाडामा वर्षमा कति दिन बिदा पाउँदो रहेछ त, अनि हाम्रो बिदासँग कम्पेयर गरोस्। मैले त गरि पनि सकेँ अघि। जस्तो उदाहरणको लागि 52 52 दिन, शनिबार 52, आइतबार 52, 104 दिन त्यो हो, अर्को 14 दिन जोड्नुहोस्, 116 दिन बिदा हुँदो रहेछ। अब हामी कहाँ 52 शनिबार, अनि त्यसपछि ईद दुईवटा, क्रिसमस एउटा, लोसार तिनवटा, अनि दीपावली तिनवटा, दसैँ चारवटा दिनुहोस्। त्यो सबै गर्दा पनि 52 र 20 दिन मात्र हुँदो रहेछ। त्यसैले बिदा चाहिँ यदि साँच्ची नै क्यालकुलेसन गर्नु भने मिलाउन सकिन्छ। त्यसैले गर्दाखेरि मैले दुईवटा विकल्प यहाँहरूको समक्ष आफ्नो दृष्टिकोण पेस गरेँ। या धार्मिक बिदा दिँदैन भन्नुहोस्, कसैलाई पनि 2 दिन बिदा दिनुहोस्, शनिबार आइतबार बिदा दिनुहोस्, या त्यो आधुनिक वैज्ञानिक प्रयोग गर्नुहोस्। होइन धार्मिक बिदा दिने हो भने सबैलाई आफ्नो धर्म संस्कृति प्यारो हुन्छ। हिन्दूलाई दसैँ प्यारो छ त मुसलमानलाई ईद प्यारो छ। ईद उल फितर भनेर कति राम्ररी उनीहरूले मनाउँछन्। त्यहाँ जब हरेकलाई त्यति नै प्यारो छ र समानताको ग्यारेन्टी गरेको छ र धर्मको आधारमा विभेद नगर्ने भनेपछि बिदामै विभेद हो। त्यसकारण यो चिज चाहिँ पुनर्विचार सरकारले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब मैले चाहिँ धेरै मुसलमान साथीहरूको मुद्दा लडेका थिएँ र तपाईँलाई घन्टाघरनिर त्रिचन्द्र कलेजमा त्यहाँ दुईवटा मस्जिद छ, एउटा कश्मीरी तकिया मस्जिद, अर्को चाहिँ पहिले त सबै कश्मीरी तकियाकै थियो। कश्मीरी तकियाको विशेषता के भन्दा त्यसको सञ्चालकहरू कश्मीरी वंशजका हुन्छन्। काठमाडौँमा कश्मीरी वंशजका मुसलमानहरू मल्ल पिरियडमा उहाँ आउनुभएको थियो। अनि मल्ल पिरियडमा किन आउनु भने व्यापार गर्नलाई कश्मीरबाट इन्डिया हुँदै नेपाल हुँदै तिब्बत जाने, अनि तिब्बत जाने क्रममा यदि काठमाडौँमा मृत्यु हो भने गाड्ने कहाँ? अनि त्यस बेलामा अहिलेको त्रिचन्द्र कलेज घन्टाघर सबै कश्मीरी तकियाको चिहान, त्यहाँ अहिले पनि चिहान छ। यदि तपाईँले ध्यान दिनुभयो भने बागबजार जानेतिर जहाँ भर्याङ छ माथि चढ्ने, त्यहाँनिर लखनऊको नवाबको रानी मुमताजको कब्रिस्तान छ त्यहाँ। अनि वीर शमशेरले जब वीर लाइब्रेरी घन्टाघर बनाउने भए त्यो चाहिँ छिनियो उहाँहरूबाट र सट्टा भर्न स्वयम्भूमा त्यहाँ अहिले मुसलमानहरूको स्वयम्भू। म किन भनिरहेको छु भने कश्मीरी तकियाको एउटा मुद्दा थियो, म त्यसमा इन्भल्भ थिएँ। कश्मीरी तकियाबाट जय राजा मल्ल राजा जयस्थिति मल्लले त्यो कश्मीरी वंशजकाहरूलाई एउटा जग्गा बेचेको छ। यो कुन सन्दर्भमा मैले भन्दैछु, त्यो एउटा ऐतिहासिक कुरा छ। त्यो जग्गा बेच्दाखेरिको लिखत चाहिँ हिन्दी भाषामा छ, देवनागरी लिपिमा छ। जयस्थिति मल्लको मातृभाषा पनि हिन्दी होइन, कश्मीरीहरूको मातृभाषा पनि हिन्दी होइन, तर दुईटाको बिचको व्यवहार चाहिँ किन भयो भन्ने कुरो मैले बुझ्न सकेको छैन। तर त्यो डकुमेन्ट चाहिँ बडो ऐतिहासिक छ नेपालमा। अनि त्यसले के देखाउँछ भन्दाखेरि मुसलमानहरू यहाँ धेरै काल अगाडिदेखि नै नेपाल पसिसक्नु भएको थियो। ती त विदेशबाट आएर नेपाल भूमिलाई अपनाएर बसेका मुसलमान छन्। अहिले त इन्डिजिनस क्रिस्चियन, इन्डिजिनस मुसलमान छन् कि तिनीहरू कुनै बाहिरबाट इम्पोर्टेड पनि भएको होइन। त्यसैले म भन्दछु कि संविधान चाहिँ उत्कृष्ट बनाउने अनि प्रयोग गर्न चाहिँ हिचकिचाउने त्यो अवस्थाबाट पार हुनुपर्दछ। र एउटा कुरो चाहिँ हामीले पनि बुझ्नुपर्छ कि धार्मिक सौहार्दता कसरी मेन्टेन हुन्छ, कसरी मेन्टेन हुन्छ। यदि तपाईँले अर्को धर्मप्रति आस्था गर्नुहुन्छ, अर्को धर्मप्रति तपाईँले हेय दृष्टि राख्नुहुन्न भने अनि धार्मिक सौहार्दता हुन्छ। होइन भने त मेरो धर्म ठुलो तेरो धर्म सानो भन्ने लडाइँ द्वन्द्व आउँछ। अनि धार्मिक सौहार्दता कसरी आउँदछ भन्दाखेरि, जस्तो मैले अघि उदाहरण दिएँ, गाउँभन्दा सहरमा छुवाछुत भावना कम हुन्छ, किनभने सँगै बस्नुपर्ने बाध्यता हुन्छ, अलग अलग घर हुँदैन। अब त नेपालको घर पनि सिङ्गो घर नभएर फ्ल्याट सिस्टममा बस्नु लाग्यो। तपाईँलाई भोक लाग्छ, होटलमा जानुहुन्छ, रेस्टुरेन्टमा खानुहुन्छ, सोध्नुहुन्छ वेटरलाई के जात हुनु, सोध्नुहुन्न। त्यसले गर्दाखेरि विभिन्न जात जाति एक आपसमा मिङ्गल गऱ्यो भने त्यसले द्वेष पनि कम हुन्छ। म जुम्ला जाँदा एउटा अचम्म देखेँ, जुम्लाको सदरमुकामबाट म चाहिँ बुटीचौर भन्ने ठाउँमा जाँदै थिएँ। सानो सानो चियाका पसलहरू बाहिर खुब राम्रो गिलासहरू सफा राखी छोडेको। मलाई लाग्यो सफाइको बडा ऊ रहेछ। पछि बुझ्दा त दलितहरूले खाने चियाको भाँडो रहेछ, भित्र जान नपाउने, बाहिरबाट थाप्नुपर्ने अनि खाएपछि माझेर त्यहाँ राख्नुपर्ने। अब नेपालमा छुवाछुत त अन्त भयो भन्यो, संविधानले भन्यो, कानुनले भन्यो, त्यो वास्तवमा भएको छ? वास्तवमा त भएको छैन। त्यस कारण यो सब चिज चाहिँ सरकारले गर्ने भन्दा पनि तपाईँहरू जस्तै अभियन्ता, म त वृद्ध भइसकेँ, मलाई सोध्छन् कति उमेर भयो भन्छु, म 47 बट इन रिभर्स भन्छु। त्यसले गर्दाखेरि म आजको यो पवित्र दिनमा फेरि एकचोटि मेरी क्रिसमस भन्छु र क्राइस्टले दिनुभएको सन्देशलाई मनन गरौँ र नेपाललाई संविधानको स्पिरिट बमोजिम नै चल्नुपर्छ भन्ने सरकारलाई दबाब मानव अधिकार आयोगले बारम्बार दिएको छ। उहाँ हुनुहुन्छ पोर हामीले नै रेकमेन्डेसन गरेर दबाब दिएर बिदा पाएको पनि हो। यसपालि कानमा तेल हालेर बस्यो सम्बन्धित व्यक्ति आएन, तर दबाबको वातावरण चाहिँ सृष्टि गरिरहनुपर्छ। कतिचोटि के हुन्छ भन्दाखेरि घरमा बच्चाहरूलाई तपाईँले एकचोटि भन्नुभयो मान्दैन, त्यसको मतलब कर्पोरल पनिसमेन्ट होइन, तर तपाईँले बारम्बार भनिरह्यो भने कतै न कतै उसको अवचेतन मनमा त्यो चिज गर्दछ। त्यसले गर्दाखेरि आजको यो पावन दिनमा म फेरि तपाईँहरूलाई बधाई पनि दिन्छु।